एक बुढी आमा जो पाँच भाना छोराछोरीको मृत्यु पछाडि डरलाग्दो ओढारलाई पुरेर घर बनाएर बस्नु भएको छ।
अनि तपाईँ यो ओढारमा बस्नु लागेको त धेरै वर्ष भएछन्।
भयो बाबु, धेरै वर्ष भयो।
ओढारलाई सजाएर घर बनाउनु भएको रहेछ।
हजुर बाबु, कै थोरो बाबु, सिस्नोको घार त सर्पको मासु थियो बाबु यहाँ त 3 दिन लाग्छ।
यहाँ सर्प मर्या थिए,
हजुर, सर्पको मासु, काँडा सर्पको मासु। अब तिनी च्याउच्याउका 4 दिनसम्म गम्बुट लाएर मुखमा पु लाएर पोलेर सकेको मैले।
मुख टालेर ओढारलाई सफा गरेर तपाईँ बस्नु भएको हो।
हजुर, यहाँ त ऊ छ के गनमन छ, पाल छ बाबु यो पुरेर।
ठुलो प्वाल रहेछ यहाँ। ए, अनि तपाईँलाई यो ओढारमा बस्नु डर लागेन आमा?
के गर्ने त बाबु, डर लाग्यो, कता जाने त म?
दर्शकबिन, आफूले जन्माएका छोराछोरीको मृत्यु भएपछि घरमा अशुभ छ भनेर गाउँलेले कुरा लगाइदिएपछि गाउँ छोडेर यो डरलाग्दो ओढारमा आएर बसेको आमाले बताउँछिन्।
अब यो बर्खा लाग्छ बाबु, यहीँबाट त्यहाँ जानु पाइने कस्तो हुँदो। अब उहाँबाट ढुङ्गा खस्छ बाबु, पानी घरभित्र आउँछ। अनि यहीँबाट छिट्टै हामीलाई छिट्टै कहिले घर बनाउनु पैसा दिए नि, यस टिन फालिदिए पनि बनाउँदा जत्तिकै भएछ बाबुमा।
दर्शकबिन, आज बुढेसकालको यो समयमा डरलाग्दो ओढारलाई घर बनाएर बसेकी आमासँग हामीले केही सुख दुःखका कुरा गरेका छौँ। आमाको माया हुनेले यो भिडियोलाई सबैले सेयर गरेर सहयोग गरिदिनुहोला।
यो अब बर्खा लाग्न लाग्यो बाबु, अब उहाँ त बुद्रुक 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 ढुङ्गा खस्छ बाबु, अब कता डुगुर्ने, खस्छ नि बाबु, ढुङ्गा खस्छन्।
माथि ढुङ्गा खस्छ। नमस्ते आमा,
अब बाबु नमस्ते।
तपाईँको नाति?
नाति हो मेरो, नाति हो।
ए, नाति कि नातिनी? नाति हो। कति वर्ष मलाई?
हजुर, यो अहिले 2मा छ कि हो बाबु?
ए हो र।
हजुर,
अनि तपाईँको नाम?
मेरो दिलकुमारी।
ए, दिलकुमारी हो।
हजुर,
अनि तपाईँ यो ओढारमा बस्नु लागेको त धेरै वर्ष भएछन्।
भयो बाबु, धेरै वर्ष भयो।
ओढारलाई सजाएर घर बनाउनु भएको रहेछ।
हजुर बाबु, कै थोरो बाबु, सिस्नोको घार त सर्पको मासु थियो बाबु यहाँ त 3 दिन लाग्छ।
यहाँ सर्प मर्या थिए,
हजुर, सर्पको मासु, काँडा भन्, काँडा सर्पको मासु। अब तिनी च्याउच्याउका 4 दिनसम्म गम्बुट लाएर मुखमा पु लाएर पोलेर सकेको मैले।
मुख टालेर ओढारलाई सफा गरेर तपाईँ बस्नु भएको हो।
हजुर, यहाँ त ऊ छ के गनमन छ, पाल छ बाबु यो पुरेर।
ठुलो प्वाल रहेछ यहाँ। ए, अनि तपाईँलाई यो ओढारमा बस्नु डर लागेन आमा?
के गर्ने त बाबु, डर लाग्यो, कता जाने त म? त्यो घर सुविधै छैन, एउटा छोरालाई बचाउन मलाई मुस्किल परिराखेको।
छिमेकीहरू नभए त दोहोरै छोरी।
छिमेकी छन् बाबु, एमै छिमेकी छ।
अनि छोरालाई बचाउन ओढारमा बस्नु आउनुभएको किन आमा?
हजुर, यही छोरालाई पनि के हुन्छ कि बिमार भएर त्यस्तै हुने हो कि हुने हो कि भनेर बाबु।
ए, अरू छोरालाई केही भएको थियो र?
अरू छोरालाई पनि सुब्बी नभएर बिमार हुँदै बित्ति गरेको के।
कति भाइ छोरा?
3 भाइ छोरा 2 बहिनी छोरी हो।
ए, तिन भाइ छोरा, दुई बहिनी छ, पाँचजना छोराछोरी गाउँमै बित्नुभयो।
हजुर, यो कान्छ। हजुर,
कति कति वर्षको हुँदा?
3 वर्षको छोराहरू हो, 15 वर्षको माइली छोरी हो, कान्छी छोरी 6 वर्षको हो।
ओहो, 15 वर्षको ठुलै छोरी नै मर्नु भएछ है।
बिहा गर्नु भएको नि बाबु, बिहा गर्ने उमेरमै हो।
कसरी सुहाएर बस्नुभयो आमा त्यति त्यस्तो ठुलो घटना हुँदा?
के गर्नु बाबु, अब कालो जान सकेन, कहीँ रोइ रोइ यस्तो हालत भएँ, यस्तो भएँ
दुब्लाउनु भएको रहेछ होइन?
बाबु। 60 वर्ष लाग्यो बाबु, अझ पनि खाना पहिले मचानभित्र बास बाबु, घर घाममा केटी कुटेको ध्यान पाल्ने छु यहाँ,
घाँटी के अरे तपाईँको गिटी कुटेर ज्यान पाल्नु भएको छ।
दुःख छ। हजुर,
ओढारमा बास बस्ने त कसले रहर हुन्छ र आमा होइन?
रहर किन हुँदो बाबु, यो अब बर्खा लाग्न लाग्यो बाबु, अब उहाँ त बुद्रुक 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 ढुङ्गा खस्छ बाबु, अब कता डुगुर्ने, खस्छ नि बाबु, ढुङ्गा खस्छन्, ढुङ्गा खस्छ।
माथि ढुङ्गा खस्छ। अनि आमा यसरी दुःख गर्नु भएको छ, भोलि सुख मिल्ला भन्ने आशा लाग्छ लाग्दैन आमालाई?
लाग्छ नि बाबु, किन नलाग्ने हो? हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो बाबुले भन्छ आज त किन लाग्छ, लाग्छ नि मलाई बाबु।
अनि आमा त दुब्लाउनु भएको रहेछ नि है, बिरामी हुनुहुन्छ र?
बिरामी बाबु, म त खोकी लाग्छ बाबु, खोकी लाग्छ बाबु, तिमी कहाँ लाउनु दिन्न, दिनभरि पनि केक्लो केक्लो गो, रातभरि पनि केक्लो केक्लो, तिमी सुत्न दिन्न।
यस्तो ओढारमा निद पनि लाग्दैन होला आमालाई?
के गर्नु त बाबु, अब निद नलागे पनि यिनी नाति नतिनाको छोराको मुख हेर्नु पऱ्यो बाबु, मलाई कता जाने म?
यस्तो भई समस्या भएछ बाबु। यही कान्छो छोरा बाबु डोकोमा हालेर 22 दिनको नानीलाई ल यहाँ यही छोरा पनि हुन्न गतिल भनेर बाबु 22 दिनको सुत्केरी नभनेर डोकोमा हालेर कन्नमा डोको बोकेर हिँडाले थियो बचाएको छोरा हो यो।
ए, कति दुःख गरेर छोरालाई बचाउनु भएको रहेछ है।
बाबु अझै पनि बाबु त म त डर लाग्छ यो छोरालाई, डर लाग्दैछ म त अझै पनि।
अझै पनि के हुन्छ कि भन्ने हुन्छ।
हजुर यति एउटा हो त चार भाइ छोरामा न बाबु डुल्ने ठाउँमा डुले नडुल्ने ठाउँमा डुलेर बचाएँ बाबु यो नानीलाई।
अब त केही नहोला, अब तपाईँको छोराले पनि छोरा जन्माइसक्नु भएछ होइन?
हजुर त्यही पनि बाबु हात डरेको मान्छे, मलाई त डर लाग्दैछ त बाबु अझै नै डर लाग्छ।
ओढारमा छोरा गाउँमा अशुद्धि हुन्छ भनेर ओढारमा आएर बस्नु भएको हो।
हजुर सुब्बे नभएर बाबु
हजुर
ए,
सुप ज्ञान भएन,
टोपुरो रोएर कुरा गर्छन् के म त रुँदा रुन्न, हाम्रो बाबुहरू चाहिँ रुने होइन कि म त नरु भन्छु कि यिनलाई।
3 लाख रुपियाँ पैसा निकाल्न सकिएन, के गर्नु छैन।
राम्रो कुरा गर्ने हो, अब किन नि त अब किन कि कुरा गर्छ नि।
कसो डोको छोरो जग्गा नआउनु त अब
हाम्रो बाबुले हेर्दै हुनुहुन्छ के बाबु।
3 लाखको नाउँमा 300 रुपियाँ निकाल्न सकिएन, जिउ पाल्न गाह्रो भयो।
अनि आमा यो घर होइन डराउन दिने अनि चाहिँ डर लाग्ने त्यस्तो हुन्छ हुँदैन यहाँ?
हजुर हुन्छ के बाबु, किन नहोला, हुन्छ के बाबु।
हुन्छ
अब बर्खा लाग्छ बाबु के यहाँ त घुक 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 गर्थ्यो बाबु, यहाँ घुक, हजुर घुक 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 गर्थ्यो।
यहाँ ओढारमा? ए
के गर्नु त घरमा यस्तै रहेछ। यहाँ मेरो छिमेकी पनि छन्, खाइन भयो नि खाला जस्तो नि त्यत्रो सोचेर ऊ गरेर मेरो मन गरेर म बसिसकेँ भने के हुन्छ र, मलाई झन् खाइजाँदैछ मलाई भन् जस्तो भयो बाबु, डराइन म।
अहिले सबै छोरा हुर्केको भए कस्तो राम्रो हुन्थ्यो होला आमा है।
तिनी चार भाइ छोरा बाँचेको भए त हुर्केको भए त बाबु कोही विदेशी हुँदा हुन्, कोही इन्डिया जाँदा हुन् बाबु, चार त्यो बुहारी ल्याउँदा मैले अहिले यतिलाई पनि के बाबु भने त मैले 22 दिनको
आइज नि एउटा छोरो भइहाल्यो,
टिपेर मैले डोको बोकेर लगेर बचाएको के बाबु। यसलाई त अझै मलाई डर लागेको छ त बाबु।
कोही जोडी कोही राजा।
अनि आमा अरूको छोराछोरी देख्दाखेरि आफ्नो ओढारको बास देख्दाखेरि साह्रै पिर पर्छ।
पर्ने बाबु, कसैको नानी रुँदा पिर पऱ्यो, के गर्नु त पिर पऱ्यो। अब कालो पनि जानु सकिनँ हिँड्छ के बाबु, कालो पनि जानु सकिएन, त्यत्रो छोरो पाइलो पाँचवटा त यहाँ र 8 बाइना हुन् बाबु बच्चा त मलाई त आज त आउँछ गरे बाबु, त्यो नानीहरू आउँछ
नरुनु आमा, के गर्ने, अब बुढेसकाल लाग्यो आमाको, अब सुख होला भन्ने आशा त छ होइन?
हजुर
सकेर बाबु सकेर।
एउटा छोराले राम्रो गर्ला नि भन्ने आशा लाग्छ होइन?
हजुर लाग्छ नि बाबु, अब यही छोराले गर्छ कि भन्दा जस्तो हुन्छ।
के गर्छ कि भन्ने आशा छ। अब छोराले अब धेरै पढाउन सकिएन।
यहीलाई पनि अझै पनि बाबु मलाई डर लाग्दैछ कि।
हजुर
अनि आमा तपाईँको होइन अब यो ओढारमा बस्नु भएको छ होइन, अरू मान्छेहरू बुढेसकालमा होइन अब आफ्नो घरमा बसेको देख्दा आफू ओढारमा बास हुँदा पिर पर्छ?
हजुर हजुर पर्छ के रे बाबु, अब यो अब बर्खा लाग्छ बाबु, यहीँबाट त्यहाँ जानु पाइनु कस्तो हुँदो, अब उहाँबाट ढुङ्गा खस्छ बाबु, पानी घरभित्र आउँछ। अनि यहीँबाट छिट्टै हामीलाई छिटै कहिले घर बनाउनु पैसा दिए नि यस टिन फालिदिए पनि बनाउँदा जत्तिकै भएछ बाबुमा।
ए र,
अन्त छोरा इन्डिया गएको छ बाबु, आइज भो आइज, त्यो बिमार हुन्छ कि भन्दा कि बाबु मैले बोलाएँ कि बाबु मलाई दुःख परेछ यहाँ घर हान्न सक्दैन, आइज छोरा मैले सकेन भन्नु बोलाएको मैले मेरो नानीलाई।
ए हो र, सुख दुःख गरेर नेपालमै गरौँ भनेर हो।
हजुर हजुर
ठिक छ आमा, अब दुःख भन्ने कुरा सबैलाई त हुन्छ होइन, तर तपाईँलाई अलि बढी दुःख रहेछ।
हजुर दुःख छ बाबु,
कहिलेकाहीँ त घरमा खाने खर्च नहुँदा भोकै पनि बस्नुपर्ने अवस्था पनि हुन्छ होला।
के गर्नु बाबु, बस्न त पऱ्यो के अरे। छिमेकीले पनि दिन्छन्, ल्याउँछु बाबु, कोही बेला खान्छु, सधैँभरि बाबु ल्याउ खाना मलाई भन्नु भएन, सकिएन के बाबु, सकिएन के अरे
हो त नि, कहिलेकाहीँ यो ओढारमा नबस भनेर भन्छ भन्दैन नि यहाँ?
भने छैनन् बाबु, भने छैनन्, भने छैनन्।
भनेको छैन?
यिनी यस्ता मितालु पारी बाहुनकोमा
कोही कोहीले भनौँ बाबु,
बसेको काम के बाबु होइन बजे मैले रुँदै गिटी कुट्ने गर्थेँ के बाबु, बजे तातो ओढार छ किन रुन्छ बुढाबुढी मान्छे होइन, हामी छिमेकी छौँ भनेर थाङ्रा भक्ता ल्याइदिएको आउनु के बाबु, मलाई यिनै छिमेकी ल्याइदिएको आउनु त बसेको यहाँ।
ए अनि आमा कति वर्ष भयो तपाईँ यो ओढारमा बस्न थालेको?
9 वर्ष भयो।
9 वर्ष है।
हजुर।
यहाँ पनि दारहरू काटेर टिनले छाएर बस्नु भएको रहेछ।
हजुर।
हजुर, ए यस्तो मेटो लेखन त जानु खोक्ला जाने कसले गर्ने खाइदिए।
सबै मागेको बाबु होइन।
सबै मागेर बनाउनु भएको।
हजुर, माग जाग गरेर
अनि माथिबाट ढुङ्गा खस्ने डर हुन्छ?
हुन्छ के बाबु,
खसेछ कि खसेको छैन अहिलेसम्म?
खस्यो नि बाबु, यसो भुसी खस।
खस्छ के रे, खसो के बर्खा कद्रम गदरम खस्छ बाबु, हत्रो छोरा खस्छ यहाँबाट, छोरा खस्छ बाबु, त पानी यहीँ भित्रै भाँसिन्छ र भाँसिन्छ बाबु, चिसो हुन्छ बर्खा।
ए हो र? पानी पनि खस्छ? ए हो र? मान्छेले केही त भएन आमा ढुङ्गा खस्दा?
के मान्छे दुगुरौँ नि बाबु, बाहिर निकाल्यौँ नि,
ए बर्खा मास पनि यहीँ बस्नुहुन्छ कि बाहिर जानुहुन्छ?
यहीँ बसेछु र कहाँ बाहिर जाला त, यहीँ त हुन्छु र।
ए
अब कोठा भाडामा तिर्ने उपाय छैन के बाबु, कोठा भाडा बस्छु भने पनि तिर्न पर्यो, उपाय छैन।
हो त नि। हो।
आटो यहीँ बस्छौँ बाबु, जाति भन्दा राति नभए लुगा फाटा काँधामा हालेर उहाँ घर दुई जमाउँछु र त्यस्तो गर्छु मैले।
आफ्नो घर भए त आफ्नो घरमा बस्नुहुन्थ्यो होइन आमा?
हुन्छ गर बाबु, सुब्बी भएन बाबु मलाई।
यहाँ आएर बसेर तपाईँलाई सुब्बी भएको जस्तो लाग्छ?
मलाई त सुब्बी भयो नि बाबु, दुई दुई सुब्बी भएछ बाबु, म दुई दुई भाइ।
ओढारमा बसेर सुब्बी भएको छ? घटना घट्या होइन त्यही भएर होइन?
हजुर, यति दुईवटा यही ओढारमा बसेर बाबु बुहारीलाई बिहा गर छोराले, दुई भाइ नाति नतिना
हजुर, बुहारी आयो। हजुर, दुई नाना देखियो।
हजुर।
देखेँ बाबु।
ए यहीँ आएपछि हो?
हजुर, यहीँ आएपछि हो।
ए नाति आए। के भयो नातिलाई?
कहाँ कहाँ बस्नु भन्छ,
ए कस्तो माया लाग्छ है नातिको।
लाग्छ के रे बाबु, लाग्छ के रे।
हस् हुन्छ आमा, तपाईँको यो घर बनेको रहेनछ, यसको घरको बारेमा नि हामी कुराकानी गरौँला होइन? हामी तपाईँलाई भेट्न फेरि अर्को छिटो आउँछौँ नि आमा है।
हजुर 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 बाबु।
हस् नमस्ते आमा। हस्।
GTV हरपल तपाईँको हृदयमा।